वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भनेको यही हो। 7-7 दिन भइसक्यो, एउटा नाते सही गर्न पनि सकेनौ तिमीले।
7-7 दिन त के, 7-7 वर्ष लगाए पनि मबाट हुँदैन। यत्रो यत्रो पाखुरा भएको मान्छेलाई यस्तो लुरे कलम भिडाएर पनि हुन्छ? चाहिने कुरा गर्नुपर्छ नि। ठुल्ठुलो मुढा उचालेर देऊ न, म स्वाट उचालेर फाट फालिदिन्छु।
ल्याङ भयो नि साथीहरू, मेरो लाइटिङ सिस्टमै उड्यो। नो वे, ओए भाइ ल्याङ भयो नि त। अब त भिडियो स्टार्ट भएको छैन यार। Shit. कहाँदेखि चाहिँ गयो फ्युज? सो गाइज हाम्रो चाहिँ अलिकति समस्या परेको थियो होइन, हाम्रो लाइटिङ सिस्टम चाहिँ सर्ट भएको थियो होइन। ठिक छ, एनिवे जे भए पनि म फेरि लाइटिङ सिस्टम मिलाएर आइसकेको छु। ल भिडियो फेरि सुरु गरौँ। आज ल्याङ भयो कि
अब त उसले सिग्नेचर गर्न पनि जानिसक्यो नि। He is perfect now.
Now त म सजिलोसँग उचालिदिइहाल्छु नि।
Now भनेको now.
अनि उसँग बिहे गर्न चाहन्छौ?
चाहन्छु साहब।
अनि मैले मानिन भने?
भगाएर लान्छु साहब।
पारा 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 यस्तै छ पारा, मेरो बाल छैन आमा बाको।
तिमी के चाहन्छौ? पूजालाई बिहे गर्ने अथवा आइजिपी बन्ने?
दुईटै साहब। पहिले पूजालाई बिहा गर्ने अनि आइजिपी हुने साहब।
बिहेपछि आइजिपी हुन सकेनौ भने?
छोरी फिर्ता गरिदिन्छु साहब। बिहा समेत।
अन्त छोरी फिर्ता गरिदिने।
नयाँ चामल जस्तो छ नि त। हो त।
मान्छे
मान्छे
45 किलोको माछा मारेको भन्दैन यसलाई।
अनि एक दिन हाम्रो निमाजु पट्टु मात्रै लाएर पोखरीमा झ्याम हाम फाल्नु भएको थियो। ठ्याक्कै 45.5 केजीको माछा हल्लिँदै लिएर निक्लिनु भएको थियो।
के यहाँ भक्तराजु लिएरै पोखरीमा पस्नु भएको थियो?
डेन्जर हो के यार, डेन्जर के साथीहरू। ओके मेरो म्यासेज आएर चाहिँ एनिवे
स्यालको जब काल आउँछ त सहरतिर दौडन्छ, नामर्दको जब काल आउँछ त केटी पछाडि भाग्छ।
Are you comedy me?
एकछिन हो र आज के भइरहेछ क्या यस्तो यार, म अचम्म परिरहेको छु कि आज लास्ट ल्याङ गरिरहेछ क्या, आज के भयो यस्तो?
म आइहाल्छु।
किन?
लुगा फेरेर आउँछु। गाउँको बसोबास, रफ ड्रेसमा छु, सायद तिमीलाई मन नपर्ला।
प्लिज त्यति साह्रो नभन न, यो लुगा तिमीलाई असाध्यै सुहाएको छ। आशिष, म तिमीसँग केही कुरा गर्न चाहन्छु।
कुनै नयाँ कुरा छ भने सुनाऊ, नत्र बासी कुरा सुनाएर मेरो कानलाई अपवित्र नबनाऊ।
डेन्जर।
मलाई के भन्न आउनुभएको हो?
फेरि अहिले भन्न कुन के गरे त यार, I love you भन्दै भइहाल्यो, गर्नुपर्छ।
I
लोग रहते हैं यार यहाँ पर।
र मलाई पेन्टिङ बनाउन पनि आउँछ।
त्यसमा मेरो पेन्टिङ बनाउन त।
कुरा के हो भने म एउटा न्युड पेन्टर यानि कि नङ्गन चित्रकार बन्ने प्रयासमा छु। र एउटा न्युड पेन्टरले जबसम्म नारीको नङ्गन चित्र कोर्दैन तबसम्म उसले नारीलाई पूर्ण रूपमा बुझेको हुँदैन।
आप कहाँ थे ज्ञानी बाबा, यो होइन बा, त्यही भएर केटा हो समझ रहे हो?
हेर्नुहोस्, मैले माछा खान आएको कोदाइ होइन, मलाई माछा खान दिनुहोस्। माछा खाने रौ खान्छस् कि असला? असला।
फेरि सुतिरहेका बाघलाई त टर्चर नदे, केटाहरू सँगै सबै डेन्जर।
हुन त टेन्स भन्ने कुरा हामीले स्कुलमा पढेकै विषय हो, तर आज हामी
जिन्दगीमा एउटा कुरा टेन्स भनेको मलाई कहिले पनि आएन र अहिले पनि आउँदैन टेन्स यार, बट डेन्जर
सब्जेक्टमा डिस्कस गर्दैछौँ, त्यसको लागि टेन्सको बारेमा एकपटक रिभाइज गर्नै पर्ने हुन्छ।
त्यो जम्बो गलाले गर्दा टेन्स भइरहेको बेलामा फेरि टेन्सकै कुरा।
थाहा छैन
साँच्चै यार, टेन्स भन्ने कुरा मलाई जिन्दगीमा कहिले पनि आएन। इङ्ग्लिस ग्रामर र टेन्स होइन, अहिले पनि आउँदैन कि।
तिमीलाई टेन्स के हो?
थाहा छ नि सर, जब दिमागमा एकदम टेन्सन हुन्छ नि दार्जिलिङका दाईहरू नि अन्त bro Som too much tense पनि यार भन्छन् के।
अन्त कस्तो टेन्सन भइदिरहेको क्या गाइस, टेन्सन हो क्या, खतरा हो फेरि हामी।
एक गिलास दुध खाउन त।
ओ भाइ, भट्टीमा आएर दुध खोज्ने? बच्चाले दुध नपिए के रक्सी
दुध होइन कि छ्याङ हो, छ्याङ, कुरो बुझाउन यार।
पिउँछ त? ए पार्वती, एक गिलास दुध दुधदानीमा हालेर चुसाइदे।
दुधदानीमा हाल्नै पर्दैन समझ।
ड्याडीले तिमीलाई घोडा लिएर हामीलाई लिनु पठाउनु भएको थियो, तर यो के तिमी आफै बाबु साहब जस्तो भएर घोडा दौडाउँदैछौ?
खै दाडी?
चुपित, दाडी होइन, daddy, I mean my dad. म मेरो ड्याडी समरजन थापाको कुरा गर्दैछु।
ए समरजन बाबु, अच्छा, मैले त सोचेँ तपाईँ दाडीको कुरा गर्दै हुनुहुन्छ, फेरि मैले सोचेँ कुन चाहिँ दाडी, तपाईँको त कुनै दाडी वाडी छैन।
होला नि यार, छ होला नि दाडी, कस्तो हुनु नदेखा मात्रै हुन सक्छ कि।
म कसरी विश्वास गरौँ कि तिमीले मलाई प्रेम गर्छौ भनेर?
ओए ओए ए, मैले पनि विश्वास दिलाउनको लागि
यही हो मेरो चोखो प्रेमको प्रमाण। निहालेर हेर।
कसम यार, यति गरेर कसैले ट्रस्ट गर्नेमा के छ नि त्यो। कसम मैले ट्याटो हान्थेँ, मैले छातीमा ट्याटो हान्थेँ। मेरे प्रभु, मेरे भगवान, आप कहाँ थे?
यहाँ तिमीले चोखो माया र साँचो प्रेम पाउनेछौ।
चूतिया बनाया
प्रभु, चुतिया बनाया आपको। सच्चै यार, आप कहाँ थे ज्ञानी बाबा?
तुमको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ओए रुन मन लाग्यो मलाई। लौ न, एक दिन काम गर्दा गर्दै हात काटेको बेला म पनि जान्नु पर्ला, यी तिमीलाई मान्छेको माया गर्छु भन्दै।
यी सुन्दर आँखाहरूले किताबलाई मात्र निहाल्ने होइन, कसैको सौन्दर्यलाई पनि हेर्ने गर न।
सुन्दर चिजहरू पनि त देखिनु पर्यो नि।
ये बेइज्जत गर्ने का तरिका है।
मेरो विषयमा के छ त तिम्रो विचार?
फुटेको हाँडीलाई लिपस्टिक लगाएर अगाडि उभ्याएको जस्तो लाग्छ।
त्यो आँखा भएको अन्धलाई के थाहा सौन्दर्य भनेको के हो?
तर आँखा भएर पनि अन्ध त हुन्छ नि, अभियसली हुन्छ। आँखा भएको त अन्ध हुन्छ नि त, रियल कुरा, नदेख्ने हुन्छ कि नि त, आँखा मात्र भएर भएन नि त।
सबैलाई आउने पैसा आउँदैमा आफूलाई संसारको सबैभन्दा राम्री नठान मैया, नत्र गोठमा भैँसी थारो बसेको जस्तो माइतमा बुढी कन्या बस्नु पर्ला।
तपाईँ?
म रामकी श्रीमती हुँ।
राम? को राम? त्यो छेउको पान पसले राम? बच्चाले राम्रो श्रीमती भेटाएछ।
ओहो दाइ, त्यस्तो सहेलाई मैले देखाएको छु, काली न काली छ।
अर्की बिहा गरे होला नि त। ला चलो चलो, दिया दिया
कस्तो लाग्यो?
चिनी कम थियो अलिकति, अनि थोरै चियापत्ती पनि कम थियो, नुन बेसार पनि कम थियो, पुगेन त्यहाँ मासुमा मसला पुगेन।
सायद जीवनमा कहिले थप्पड खाएकी थिइन होला।
मान्छेको जात भन्दा यो कुकुरको जात ठुलो भयो। सयौं मान्छेको लाइन मिचेर तपाईँ पैसाको बलमा पहिले पूजा गर्न चाहनुहुन्छ?
अरूलाई मतलब छैन, बिचमा बोल्ने सकोस्।
म पनि यी मैयासँग कुरा गर्दैछु, बिचमा भुक्ने तकोस्।
म
यिनी मैयाको अर्को चाहिँ कुकुर।
म म्यानेजर साहबको पिए हजुर।
तपाईँ पिए कम चम्चा ज्यादा देखिनुहुन्छ।
यार यो फिल्ममा छ नि यो क्यारेक्टर छ नि सानो फुच्चीवाला, एकदम बेस्ट लाग्थ्यो क्या मलाई पहिला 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 भन्दा नि हामीले हेर्ने बेलामा चाहिँ, हामीले हेर्ने बेला यो मुभी आइसकेको थियो।
मुई साहबको नाम अस्मी हजुर, म्यानेजर साहबको छोरी हुनुहुन्छ।
ए यो बाजेलाई मैले भेटेको छु आँटो पनि यार, यो बाजेलाई भेटेको थिएँ मैले। ओहो यो बाजे रियलमा पनि यस्तै छन्।
आजभोलि बाउले कमाएको हिरामोती खाँदै हुनुहुन्छ कि किसानले उब्जाएको अन्न?
ये क्या है?
ए तपोस, मुख सम्हालेर बोल। त होइन तपाईँ भन्, तँलाई मर्नु छ भने मेरो भन्नु केही छैन। धनवीर, कुकुरको बथान लिएर सिंहको शिकार गरिँदैन।
यो तर त्यति बेलाको डायलगहरू अहिले चाहिँ मजा आउँदैन मलाई, त्यही पनि हाँसो जस्तो लाग्छ।
म दुईटा कुरा गर्छु, ठोक्छु या ठोक्छु।
मात्र ठोक्ने ठाक्ने मार्ने सिधै कुरा।
आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्। हामी हुँदा हुँदै त
हामी हुँदा तैँले हे भन्न मिल्दैन मलाई।
राजालाई लान सक्दैनस्, खुरुक्क आफ्नो बाटो लाग। आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ। धेरै नभुक अर्जुन, भगवान कसम, नत्र तँलाई परम धाम पुर्याइदिन्छु। भुक्ने काम त तँ जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन।
फेरि सुतिरहेका बाघलाई त टर्चर नदे, केटाहरू जङ्गी सबै डेन्जर छ।
आमा, आज आन्टी नभएको भए मलाई गुन्डा अङ्कलहरूले लग्थे।
म अब तिनीहरूलाई छोड्दिनँ।
मैले कुट्ने ठाउँ बाँकी रह भएन कुट्ला।
बिचरा यार।
यदि तिमीहरूको स्वाभिमान मैले किन्न सकिनँ भने मेरो नाम पनि कुलवीर कार्की होइन, अर्थात्
नाम पनि
के होइन, कुलवीर कार्की। यो पञ्चायत काल होइन, प्रजातन्त्र आइसकेको छ। समयमा आफ्नो गोरु बुद्धिलाई सम्हाल्नु, नत्र जनताले जुवामा नारेर जोत्लान्। म तपाईँहरू कसैलाई पनि चिन्दिनँ, को हो तपाईँहरू?
के रे यो फोटो हेर भन् त, यो तेरो फोटो होइन? म गुमाने सानो हुँदाखेरि हामी मट्याग्राले बाघ बाघ चरा मार्ने गर्थ्यौ नि, चरा मार्ने गर्थ्यौ नि।
मट्याग्राले चरा मार्ने के अरे बाघ भने डेन्जर क्या फेरि।
भेट्यो भेट्यो भेट्यो, अग्निजी धामी यही भेट्यो, अग्निजी धामी दाइ।
Excuse me, excuse me,
school school साथीहरू, हाम्रो गाउँतिर चाहिँ इस्कुसलाई चटेलो भन्छ है, इस्कुसलाई है।
मेरो नाम गुमाने। आज हजुरआमा खसिन् नि?
होइन, तेरा कतिवटा हजुरआमा छिन्? कतिचोटि खस्छिन्, म त जिल्लै पर्छु बा।
मै जिल्ला पर्छु, हजुर जिल्ला नपरेर के गर्नु? हेर्नु, हजुरआमा त एउटै, तर चारचोटि खसिन्। कहिले भर्याङबाट खस्छिन्, कहिले छानाबाट खस्छिन्, कहिले पिँढीबाट खस्छिन्। आज त बरन्डा चिप्लेर खसिन्।
खसिन्।
हेर्नुहोस् त भाउ, मैले कसलाई लिएर आएँ? ढिलै भए पनि छोरा होस् भन्ने खालको मान्छे हो म। हेर्नुहोस् त मैले कति राम्री बुहारी लिएर आएँ।
ठुलो काम गरिछस्, कोही नभेटेर त्यही बिर्सेको कुकुर ल्याइछु होइन? साह्रै कुकुरीका पोइ।
गर्ने
सोम मङ्गल शनि भनेको तिमीहरू नै हौ। हो। के काम छ भन्, के काम छ
यस्ता यस्ता ग्रहहरू के ग्रहहरूलाई सोम मङ्गल शनि ग्रह।
भन्।
गजब बेइज्जती है।
ए मेरी पूर्व जन्म की श्रीमती, मेरी जिन्दगी की मोती, मेरी डार्लिङ रोजी, मैले तिम्रो कहाँ कहाँ गरिन खोजी। हेर, म तिमीलाई नै भेट्न भन्न यहाँ आएको, तिमीलाई नै भेट्न भन्न यहाँ कलेजसम्म आएको। जाउँ हिँड, म तिमीलाई काठमाडौँको भ्रमण गराउँछु, नेरुलातमा लगेर गिजा दुख्ने पिज्जा खुवाउँछु।
Wait! Who are you?
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
ऋषि धमलाको र राजेश हमालको हाँसो एकै।
यहाँ कमलाको दुध दुन हतार भइसक्यो।
के रे?
हिजो बाले किनेर ल्याउनु भएको कालो भैँसी छ नि, हो त्यसको नाम पनि कमला हो।
तर अहिले चाहिँ यस्तो डायलगहरूले केटी पटाउन गाह्रो छ गाइस यार।
तिर्खा लागिरहेको थियो, एक ग्लास पानी पाइन्छ होला?
पाइन्छ। ए कान्छा, एक ग्लास पानी ल्याऊ त।
हजुर। हवस् साहुजी। कस्तो तितो पानी हो, के गरी तितो भएको?
ए ट्युबवेलको पानी हो दाइ।
ट्युबवेलको हो? कस्तो जिब्रै बिग्रियो। अलिकति केही गुलियो चिज छैन?
छ।
अलिकति दिनु न।
कान्छा, अलिकति चिनी ल्याऊ त।
साहुजी।
हजुर।
यो चिनी खाएपछि मेरो मुख फेरि गुलियो हुन्छ, अलिकति तितो त हुने केही चिज छैन?
यो त मिठाई पसल हो, यहाँलाई के तितो चाहिन्छ भन्नु नि।
त्यो चियापत्ती छ होला नि?
छ।
अलिकति चियापत्ती पाउन।
अलिकति चियापत्ती ल्याइदियो त कान्छा।
चियापत्ती के? साहुजी, यो चिनी खायो भने मुख गुलियो हुन्छ, फेरि यो खायो भने तितो हुन्छ। अलिकति तात पानी पाउनु सजिलो हुन्थ्यो निलालाई।
छ। कान्छा, सानो ग्लासमा तातो पानी ल्याइदियो त।
अब त चा बनाएर खाने भयो यहाँनिर। समझ रहे हो? चिया लभर हो, यसलाई भन्छ चिया लभर हो।
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ। नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। सब्सक्राइब चाहिँ गरिदिनु होला, धन्यवाद। ओके गाइस, यति भन्दै आजको लागि भिडियो समाप्त गर्न चाहन्छौँ। हस् त, नमस्कार, धन्यवाद। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला भन्दै म आजको लागि यो भिडियोलाई यहीँनिर समाप्त भएको घोषणा गर्दछु। जय पौडेल ब्लग्स जिन्दाबाद।